हाम्रो गाउँपालिका अन्तर्गतका विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न शाखामा कार्यरत शाखा प्रमुखज्यूहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहकर्मी मित्रहरू र त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइ ज्यूहरू, आज यो क्लथ ब्याङ्कको शुभारम्भ कार्यक्रममा यहाँहरूको जुन एउटा गरिमामय उपस्थिति छ, त्यो उपस्थितिका लागि यहाँहरूलाई म हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम खास गरी हाम्रो गाउँपालिकामा रहेका नहुनेलाई हुनेले सहयोग गरेर माथि उठाउने, उहाँहरूलाई सहयोग गर्ने, केही भए पनि उहाँहरूलाई राहत दिने उद्देश्यले यो कार्यक्रमको आयोजना भएको हो। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको छ। परोपकाय पुण्याय पापाय परपीडनम, कसैका दुःखहरू, कसैका कष्टहरूलाई अथवा कसैलाई प्रशस्त भएकाले भएका कपडाहरू, लत्ता कपडाहरू फालिरहेको अवस्थामा र नहुनेलाई हुनेले दिँदा ठुलो पुण्य र धर्म भनेको पनि यही नै हो। त्यस कारणले यो कार्यक्रमको हाम्रो गाउँपालिकामा शुभारम्भ गरेर शुभारम्भ गर्ने जुन कार्यक्रमको आयोजना गर्नुभयो, त्यसका लागि क्लथ ब्याङ्कका सम्पूर्ण स्टाफ र अध्यक्ष लगायत सम्पूर्ण स्टाफलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा हामी सबैले कपडाहरू, आफ्ना भएका कपडाहरूलाई ल्याएर क्लथ ब्याङ्कमा जम्मा गर्ने र नहुनेलाई हामीले सहयोग गर्ने महान कार्यमा हामी अग्रसर हौँ र यसले नहुनेलाई केही भए पनि राहत हुनेछ भन्ने कामनाका साथ यो कार्यक्रम प्रभावकारी रूपमा अगाडि सञ्चालन होस् भन्ने शुभेच्छा समेत प्रकट गर्दै अन्त्यमा यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष श्री सुरेन्द्र पौड्यालज्यूलाई आजको यस ब्यानरको वाचन गरेर यसको शुभारम्भ गरिदिनु हुन सादर अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार। आफ्नो घर, टोल र समाजलाई सफा राखौँ, कोही कपडा विहीन नरहन् भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै पुण्य कार्यमा सहभागी बनौँ। Cloth and Food Bank Nepal presents clothing drop box कपडा ब्याङ्क, प्रयोगमा नआएका लत्ता कपडा पुनः प्रयोग आवश्यक पर्ने हामी सबैका लागि भन्ने कार्यक्रम शुभारम्भ समारोह समुद्घाटन भएको घोषणा गर्दछु।
यस कपडा ब्याङ्क सञ्चालन साझेदारी सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रम रहेको छ। त्यस हस्ताक्षर कागज डकुमेन्टमा चाहिँ हस्ताक्षर गर्ने गरी यसको औपचारिकता प्रदान गर्नुहुन गैडहवा गाउँपालिकाका तर्फबाट गाउँपालिका अध्यक्ष श्री सुरेन्द्र पौड्यालज्यू र क्लोथ एन्ड फुड ब्याङ्क नेपालका तर्फबाट श्री कमल जोशीज्यूलाई सादर अनुरोध गर्दछु। यस पुण्य कामको आपसी समझदारी सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरी कार्यक्रमको औपचारिकता प्रदान गर्नुभएकोमा गैडहवा गाउँपालिकाका अध्यक्ष श्री सुरेन्द्र पौड्याल र हाम्रो साझेदारी संस्था क्लोथ एन्ड फुड ब्याङ्क नेपालका अध्यक्ष श्री कमल जोशीज्यूलाई यसको सञ्चालन प्रक्रिया र यसमा तपाईँ हामी नागरिकले यसमा गर्न सक्ने योगदानको प्रक्रिया कसरी योगदान गर्न सक्छौँ र यसबाट फेरि हामी त्यो कसरी यसको लाभ वितरण गर्न सक्छौँ, लाभ प्राप्त गर्न सक्छौँ भन्ने सन्दर्भमा समग्र व्यवस्थापकीय तथा प्रक्रियागत विषयमा चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन क्लोथ एन्ड फुड ब्याङ्क नेपालका अध्यक्ष श्री कमल जीसीलाई सादर आमन्त्रण गर्दछु।
राष्ट्रका महानायक, चलचित्र क्षेत्रका नायक राजेश हमालज्यूको संरक्षणमा यो कार्यक्रमलाई हामीले हालसम्म देशका 160 भन्दा बढी निकायमा सञ्चालन गरिरहेका छौँ। हालसम्म यो कार्यक्रम सञ्चालन गर्दै जाँदा गएको आर्थिक वर्ष हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू यहीँ हुनुहुन्छ, हाम्रो गौतम सर, उहाँ मार्फत उहाँको अनुयायीमा, उहाँको अनुरोधमा हामीले यो कपडा ब्याङ्कलाई रोहिणी गाउँपालिकामा सञ्चालन गर्न सफल भयौँ र सोही क्षेत्रमा सञ्चालन गरेको 4 दिन पछाडि ठुलो विपद आइलाग्यो। आइ नलाग्नु पर्थ्यो तर आइलाग्यो। तराईको बहाव र तातो हावासँगै आगोलागी भयो। विभिन्न ठाउँका क्षेत्रहरूमा आगोलागी भइरहँदाखेरि हामीले त्यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब, सोही गाउँपालिका अध्यक्षज्यू र सोही गाउँपालिकामा रहेको विपद व्यवस्थापनसँग मिलेर हाकिम साहबले पनि हामीलाई सपोर्ट गर्नुभयो। त्यति बेला बडो पुण्यको काम गर्नुभएको छ। त्यो बेलामा चाहिँ चाँडैभन्दा चाँडै सम्झौता गरौँ भनेर उहाँलाई नै प्रेस गरिसकेपछि हामीले कार्यक्रम गरेको 3 दिन पछाडि आगो लागि भइसकेपछि साँच्चीकै त्यो क्षेत्रमा भएको धनजनको क्षति त हामीले आकलन गर्न सकेनौँ, तर एक सरो पनि कपडा नबचेकोलाई हामीले 387 जना परिवारलाई हामीले कपडा वितरण गऱ्यौँ। पहिलो लट, दोस्रो लट गर्दै गर्दै प्रत्येक घर घरमा गएर हामीले चाहिँ कपडा वितरण गऱ्यौँ। यो चाहिँ कपडा ब्याङ्क मार्फत गरिएको थियो र हामीले जथाभावी फोटो खिचेर कसैको व्यक्तिगत जीवनलाई प्रचार प्रसार गर्ने माध्यम पनि बनाएनौँ। जिल्ला प्रशासन कार्यालयलाई हामीले चाहिँ समन्वय गऱ्यौँ, उहाँहरूलाई हामीले कपडा बुझायौँ गाउँपालिकाको अध्यक्षज्यूको रोहरमा। त्यसरी चाहिँ हामीले गाउँपालिका अध्यक्षज्यूलाई लगेर त्यहाँ गएर हामीले विभिन्न जनप्रतिनिधिहरूको पनि उपस्थितिमा त्यसरी कपडा वितरण गऱ्यौँ। त्यो प्रहरमा मैले यहाँ आएर अध्यक्षज्यूलाई अनुरोध गरेको थिएँ। त्यो समयमा, त्यो बेलामा बजेट नभएको स्थिति थियो। अन्तिम अन्तिम प्रहरमा पुगेको बेला पर्यो, कमलजी ल फेरि आउनुहोस्, म आर्थिक वर्षमा जसरी पनि यो कार्यक्रमलाई अगाडि बढाउँछु भन्नुभयो। त्यसपछि अहिले चाहिँ हाम्रो साथीहरूले पनि पहल गर्नुभएछ, अध्यक्षज्यूले, प्रमुख प्रशासकीयज्यू लगायत सिङ्गो टिमले चाहिँ यसरी चाहिँ एउटा ड्रप बक्सको लागि बजेट विनियोजन गरिदिनु भएकोमा र पुण्य कर्ममा जोडिनु भएकोमा उहाँहरू सम्पूर्णलाई म पुनः धन्यवाद दिन चाहन्छु। पछिल्लो समयमा तपाईँ हाम्रो घरमा धेरै कपडाहरू यत्तिकै रहिरहेछ, यहाँहरूलाई थाहा छ। हामीले लगाइरहने, प्रयोग गरिरहने लत्ता कपडाहरू कि जलेर नष्ट भइरहेछ, कि बारीमा गइरहेछ, कि फोहोरमा खोलामा गइरहेछ। खोलामा पोको पारेर खोलामा फालिरहेको अवस्था छ पछिल्लो समयमा। यी कपडाहरू चाहिँ फाल्नु हुँदैन। यी कपडाहरूले अर्काको जीवनमा साँच्चीकै महत्त्वपूर्ण then राख्दछ भन्ने हाम्रो सोचाइ र हाम्रो कर्म यो हो। खासमा पुरानो घरमा यत्तिकै रहिरहेको, साइज नमिलेको, कतिपय नयाँ कपडा हुन सक्छ। हाम्रा बाआमाहरूले यत्तिकै बक्समा, बाक्सामा, दराजमा यत्तिकै राखिरहेका कपडाहरू अब निकालौँ, घर पनि सफा हुने, समाज टोल पनि सफा हुने, पालिका पनि सफा हुने र सँगै वातावरणलाई पनि हराभरा बनाउनको लागि सहयोग गर्ने एउटा पुनित कार्य, नेक कार्यमा सम्पूर्ण उपस्थित आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म जोडिन पनि अनुरोध गर्दछु। र हामीले आजदेखि औपचारिक रूपमा पालिकाको भवनमा हामीले कपडा ब्याङ्क सुरुवात गरेका छौँ। अब यसको वितरण प्रक्रिया, जम्मा गर्ने प्रक्रिया त यहाँले बुझिहाल्नुभयो। जम्मा गर्ने प्रक्रिया, प्रयोगमा नआएको कपडा, काम नलाग्ने कपडा तपाईँले आफ्नै भाइलाई बहिनीलाई दिँदै गर्दाखेरि पनि अलिकति हिन्ताबोध, ल यसले त लगाएको कपडा दियो मलाई भन्ने टाइपको हुन्छ समाजमा। त्यो नहोस् भनेर हामीले कपडा ब्याङ्कको एउटा नयाँ थालनी हामीले देशमा सुरुवात गरेका छौँ। त्यो प्रयोगमा नआएको कपडा लिएर यहाँले ड्रप बक्समा जम्मा गर्नुहुन्छ र त्यो हामीले सङ्कलन गरेर हाम्रो बुटोल उपमहानगरपालिका सँग पनि हामीले कोलाबरेट गरेका छौँ र सँगै तिलोत्तमा नगरपालिकामा हाम्रो सोरुम छ, प्रशोधन केन्द्र छ, त्यहाँ लगेर हामीले यसलाई सर्ट गर्छौँ, छान्छौँ र सम्बन्धित त्यसलाई वास गरेर धोएर पखालेर पुनः नयाँ बनाएर पुनः रिसाइक्लिङ गरेर फेरि हामीले आवश्यकताको आधारमा देशैभरि वितरण गर्छौँ। जस्तै पछिल्लो समयमा हामीलाई चाहिँ कञ्चनमा, शुद्धजनमा हामीलाई गएको यो तिजमा चाहिँ सारीहरू माग्नुभयो पालिकाले। हामीले कतिपय आमाहरूलाई सारी वितरण गऱ्यौँ, कुर्ता सुरुवालहरू वितरण गऱ्यौँ। त्यहाँ कपडा ब्याङ्क सञ्चालन भइसकेको छ र त्यहाँबाट हामीले फेरि कपडा सङ्कलन गरेका छौँ।
3-4 लट हामीले कपडा लगिसकेका पनि छौँ। यो 5 क्विन्टल कपडा जम्मा हुने भएकोले एकैचोटि जम्मा नहुन सक्छ, तर बिस्तारै गरेर यसलाई चाहिँ पालिकाले पनि बेला बेलामा पहल गर्ने, सूचनाहरू दिने गर्नुभयो भने बारीमा उत्पादन पनि बढ्ने भयो। कपडाले उत्पादन पनि रोकिरहेको हुन्छ नि, अनि घरमा फेरि कपडाले क्यान्सर जस्ता विभिन्न टाइपका रोगहरू पनि निकालिरहेको हुन्छ। हामीले यत्तिकै फालिरहेको कपडा जालो लगाइरहेको हुन्छ, त्यसमा धुलो परिरहेको हुन्छ। त्यसैले गर्दाखेरि ती कपडाहरू अब चाहिँ प्रयोगमा ल्याउँ। त्यो कपडाले अर्काको जीवनमा साँच्चीकै महत्त्व राख्नेछ र हामीले आगामी दिनमा यस गैडहवा गाउँपालिकामा कुनै पनि नागरिक कपडाविहीन रहनुहुन्न भन्ने पनि हाम्रो धारणा हो। यहाँलाई अहिले जाडो सुरुवात हुँदैछ, आवश्यक पर्यो भने यहाँले हामीलाई पालिकाको सिफारिसमा र पालिकाबाट सिफारिस बनाएर चिठी बनाएर यहाँले चाहिँ हामीलाई कपडा माग्न सक्नुहुन्छ। स्वयं पालिका पनि माग्न सक्नुभयो अथवा बुटोलतिर आएको बेलामा तिलोत्तमा नगरपालिका सीता राइस मिलनिर रहेको हाम्रो सोरुममा आएर पनि यहाँले छानी छानी कपडा फारम भरेर, अरू केही पनि गर्नु पर्दैन, हामी फोटो पनि खिच्दैनौँ, फारम भरेर अहिले पनि हाम्रो दैनिक त्यहाँबाट 4-5 जना व्यक्तिहरू आएर दैनिक डेली कपडा लैरहनु भएको छ। हामीले बिस्तारै यसलाई चाहिँ एउटा सस्टेनमा लाँदैछौँ। तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया हुँदै रहिरह्यो भने यसले जीवन्त पाउनेछ। मेरो धारणा र यो हाम्रो पालिकाको धारणा भनेको के हो भने हामी रहौँला नरहौँला तर हामीले गरिरहेको कर्म रहिरहोस् भन्ने धारणा हो। त्यसैले पालिका जोडिनु भएको छ। यो सुकर्ममा जोडिँदै गर्दा अब हामीले 2082 सालसम्म फुड ब्याङ्क पनि अवधारणा गर्दैछौँ। पहिला पहिला हाम्रो बाबाजेको पालामा मुठीदान कार्यक्रमहरू हुन्थे, त्यस्तै कार्यक्रमलाई पनि हामीले अगाडि बढाउँदैछौँ 2082 सालसम्म। र भोलि चाहिँ कतै चाहिँ दैवी प्रकोप परिहाल्यो भने हामीले त्यही फुडबाटै एम्बुलेन्स सञ्चालन गरेर एउटा ठुलो बसमा खाना पनि त्यसैमा, किचन पनि त्यसैमा र त्यसलाई एम्बुलेन्सको रूपमा चाहिँ हामीले परिचालित गरेर हामीले देशैभरि सञ्चालन गर्दैछौँ। र 7 प्रदेशमा विशेष गरेर हामीले कहाँनिर एम्बुलेन्स सञ्चालन गर्ने विभिन्न निकायमा हामीले अनुरोध गरिरहेछौँ, पहल गर्दैछौँ। यसको लागि यो शुभ कार्यमा, यो परोपकारी कार्यमा गैडहवा नगरपालिका सरी पालिका जोडिनु भएको छ। आजदेखि तपाईँहरूले देखिरहनु भएको छ। अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू यहीँ हुनुहुन्छ। प्रमुख प्रशासकीयज्यूलाई त मैले धन्यवाद दिनै बाँकी थियो, किनभने त्यो कार्यक्रमपछि हाम्रो भेटै भएन। एकचोटि सबैजनाले जोरदार तालीले स्वागत गरिदिनु होला उहाँको लागि। मैले विशेष गरी उहाँले गर्दा 387 जना मान्छेले लत्ता कपडा पाएकै हो। अहिले उहाँ पनि बोल्नु होला दुई चार शब्द। र जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबलाई पनि प्रष्ट रूपमा थाहा छ, रोहिणी गाउँपालिकालाई पनि प्रष्ट रूपमा थाहा छ। जोडिँदै गर्दा हुने फाइदाहरू भनेका यी हुन् र समाज सफा हुने, टोल समाज टोल सफा हराभरा हुने र कपडाहरू नजलाउँ, आजदेखि नफालौँ, एउटा ढाका टोपी भए पनि ल्याएर हामीले डोनेस बक्स छ, यो बक्समा राखिदिउँ, यसलाई लाने लैजाने, प्रशोधन गर्ने, प्याक लगाउने, प्याकेजिङ गर्ने काम हाम्रो हो र यहाँ कपडा नभएका आम नागरिकलाई कपडा दिलाउने कार्य हामी गर्नेछौँ। हामी छोटो रूपमा छैनौँ। अहिले हाम्रो लुम्बिनी प्रदेशमा करिब 25 ठाउँमा हामीले चाहिँ कपडा ब्याङ्क सञ्चालन गरिसकेका छौँ। यसै गरी देशैभरिबाट 160 भन्दा बढी निकायसँग हामीले कपडा ब्याङ्क सञ्चालन गरेका छौँ। विशेष गरेर काठमाडौँको क्षेत्रमा जम्मा भएका कपडाहरू यता आउन पनि सक्छन्, यताका कपडा उता जान पनि सक्छन्। तर यहाँलाई के लागोस् भने प्रयोग हुन सक्ने मात्र होइन कि प्रयोगै हुन नसक्ने कपडा पनि हामी बारीमा नफालौँ, त्यो कपडा अर्कोलाई प्रयोग हुन सक्छ, अरू कोही छ जसलाई चाहिँ कपडा चाहिएको छ। कपडा विहीन भएर देशमा दिनानुदिन मान्छेहरू मरिरहेका छन्, बच्चाहरू मरिरहेका छन्, वयोवृद्धहरूले ज्यान गुमाइरहेका छन्। यो कुरा त तपाईँ हामीले समाचारमा सुन्न पाइरहेका छौँ। यसैले गर्दाखेरि आजबाट गैडहवा गाउँपालिका हामीसँग एउटा सामाजिक कर्ममा जोडिनु भएको छ। यहाँले बेला बेलामा हामीले चाहिँ कहीँ कतै बिरायौँ, बाटो बिराउन थाल्यौँ भने यहाँको पालिकाको अध्यक्ष, हाम्रो यस पालिकाका पिताज्यूले हामीलाई सजग बनाउनुहुनेछ। यहाँका मिडियाकर्मी साथीहरू, हाम्रो दिनेशजी लगायत उपस्थित मिडियाका साथीहरूले पनि हामीलाई बेला बेलामा यहाँले सूचना दिनुहुनेछ जहाँ कपडा छैन। हामी आमाहरूलाई साडी वितरण कार्यक्रम ल्याउनेछौँ, दिदीबहिनीहरूलाई कुर्ता सुरुवाल वितरण कार्यक्रम ल्याउनेछौँ, बाहरूलाई टोपी, हामी लौरो पनि वितरण गरिरहेछौँ पछिल्लो समयमा। वयोवृद्धहरूलाई हामीले लौरो बनाएर विभिन्न पालिकामा यो चाहिँ मैले
कार्यक्रममा छु।
यो 2018बाट सुरु गरेको प्रावधान हो।
वयोवृद्धलाई साँच्चीकै गाउँतिर गयो भने, हाम्रै यही भेगमा आयो भने लौरो नहुने, टेक्ने लौरो नभएर हामीले लौरो पनि वितरण गरिरहेछौँ। यस्ता यस्ता खालका नयाँ क्रियाशील कर्ममा पालिका जोडिनुहुनेछ। हामीले गरिरहने कर्म यो एउटा साँच्चीकै परोपकारी कर्म हो। आदरणीय उपस्थित सबैलाई मेरो अनुरोध, आजदेखि कपडा ब्याङ्कमा यहाँले कपडा मात्र नभएर पुस्तक पुस्तिका, जुत्ता चप्पलहरू पनि यहाँले त्यहाँ जम्मा गर्नुहुनेछ। हामीले त्यहाँ लेखेका छौँ। यो कार्यक्रम सकेपछि हामी गएर त्यहाँ उद्घाटन गर्नेछौँ। विधिगत रूपमा त यहाँ उद्घाटन गरिसक्नु भएको छ, तर ड्रप बक्स तल छ, त्यो कस्तो टाइपको छ र के के लेखिएको छ भन्ने कुरा त्यहाँनिर गएर अहिले कपडा पनि होला, कतिपयले यहाँ कपडा पनि लिएर आउनु भएको छ होला, त्यो कपडा लगेर आज हामी चाहिँ त्यो कार्यक्रमलाई हाम्रो अध्यक्षज्यूको हातबाट उद्घाटन गरेर यसलाई दिगो बनाइरहन, म रहौँला नरहौँला, तर यो कर्म यो पालिकामा रहिरहनेछ। कपडाविहीनले कपडा पाउनुपर्छ र तपाईँ यो दायित्व भनेको हामी सबैको हो भन्दै मेरा दुई चार शब्दहरू यही टुङ्गाउँछु। हस्त नमस्कार, शुभ दिन।
गहुँमा लगाएको, गहुँको ठुटामा लगाएको आगो गाउँ पसेपछि 90 घर जलेर सखा भएको थियो। कसैसँग पनि केही पनि बचेको थिएन 90 घर दिन। त्यस्तो अवस्थामा फुड ब्याङ्कले, क्लथ ब्याङ्कले उहाँहरू सबैलाई झन्डै 387 जनालाई कपडाको व्यवस्था गर्नुभयो। यो ठुलै पुण्यको काम हो। त्यस्तो अवस्थामा हामीले अब कसरी म्यानेज गर्ने उहाँहरूलाई भन्ने समस्या परिरहेका बेला के यो रेड क्रसले समेत तत्काल कपडा पुर्याउन सक्दिनँ भने त्यसपछि हामीले सिडिओ साहबसँग पनि सहकार्य गरौँ र उहाँहरूलाई राखेर यो चाहिँ जिम्मा फुड ब्याङ्कलाई, क्लथ ब्याङ्कलाई दिने भनेपछि उहाँहरूले त्यो म्यानेज गर्नुभयो र तत्कालका लागि एउटा राम्रो सन्देश पनि भयो र त्यो कपडा विहीनहरूले कपडा पाउनुभयो, धेरै पुण्यको काम गर्नुभयो। यसै गरी यो पुण्यको काममा अब हामी पनि जोडिन चाहन्छौँ, यो गैंडा गाउँपालिका पनि जोडिन चाहन्छ। यो पुण्य कति हाम्रो कमलजीसी सरहरूलाई मात्र दिने, यो फुड ब्याङ्कलाई मात्र दिने, क्लथ ब्याङ्कलाई, अब तपाईँहरूले पनि पुण्य लिनुहोस् अलिअलि, हामी सबैले पुण्य लिउँ भनेर त्यसमा चाहिँ त्यो पुण्य बाँडौँ न त, पुण्य बाँडे पुण्य बढ्छ। त्यस कारणले हाम्रो घरमा प्रयोगमा नआएका कपडा मात्रै होइन, अघि सरले पनि भन्नुभयो, चप्पल, के अरे जुत्ता, बेल्ट, झोला, ती चिजहरू प्रयोगमा नआएका कपडाहरू हामीले यहाँ ड्रप बक्स छ तल, अहिले त्यसको शुभारम्भ पनि हुनेछ। त्यो ड्रप बक्समा राखिदियो भने त्यसका प्रयोगका विधिहरू, प्रोसेसिङका विधिहरू उहाँले भनिसक्नु भएको छ। त्यसलाई लगेर यहाँ हाम्रो दराजमा राखेको त्यो दराजको स्मेल आउने कपडा कसैले पाउँछ नसोच्नु होला, उहाँले त्यसलाई रिफाइन गरेर दिनुहुन्छ, एकदम आइरन गरेर चटक्क सुकिलो बनाएर त्यो लगाउनेले पनि आहा राम्रो छ भनेर लगाउने छ। यहाँ चाहिँ यो दान दिने नाममा यहाँ हामीले विभिन्न मिडियाहरूमा पनि देख्छौँ कस्ता कस्ता कपडाहरू दिइरहेको छ, त्यस्तो जाँदैन कसैलाई पनि। उहाँले चाहिँ प्रोसेसिङ गरेर सुकिलो कपडा बनाएर त्यसलाई सेनिटाइज गरेर त्यस्तो कपडा वितरण गर्नुहुन्छ भने निःशुल्क रूपमा। अहिले पनि मैले लगेँ भन्न पर्दैन, फोटो खिचाएर मिडियाबाजी गरेर होइन, उहाँहरूको सोरुम छ, त्यो सोरुममा गएर एउटा फारम भरेर त्यो कपडा त्यहीँबाट छानेर जोसुकैले पनि जसलाई आवश्यकता छ त्यो कपडा हामी लिन सक्छौँ। र हामीले भनिन्छ हाम्रो दराजमा 70% कपडा चाहिँ यसै थन्केर बसेको हुन्छ, त्यो चाहिँ प्रयोग भएको हुँदैन र अलिकति राम्रै भएको हुनाले फाल्न पनि सकिएको हुँदैन, के गर्ने, कसैलाई दिँदा पनि यो पुरानो दियो भन्छ कि भनेर त्यसै राखिएको हुन्छ। त्यस्तो कपडाहरू पुनः जुन प्रयोगमा आउन सक्छ, जुन कि तपाईँले प्रयोग गर्दै हुनुहुन्थ्यो हिजोसम्म, आजबाट गर्नु भएको छैन, 2-4 दिनपछि गर्नु भएको छैन, अनि त्यो दराजको एउटा कुनामा थन्किराखेको छ, त्यस्ता कपडाहरू ल्याएर त्यो चाहिँ अरूको आवश्यकता पूर्ति गर्न सक्छ त्यस्तो कपडाले भने तिनै कपडाहरू ल्याएर हाम्रो ड्रप बक्समा तपाईँहरू ड्रप गरिदिनु भयो भने त्यहाँ चाहिँ कपडा विहीनहरूका लागि एउटा आवश्यकता, एउटा गर्जो टर्ने देखिन्छ र त्यो चाहिँ पुण्यको काम पनि हुन्छ। त्यस कारणले आजदेखि गैंडा गाउँपालिका र यो क्लथ ब्याङ्कको साझेदारीमा हामीले नयाँ काम शुभारम्भ गरेका छौँ। भनेपछि गैंडा गाउँपालिका र क्लथ ब्याङ्क मिलेर हामी सबैलाई पुण्य कर्म गर्ने अवसर पनि जुटाइदिएको छ। यस मानेमा क्लथ ब्याङ्क नेपाललाई पनि हार्दिक आभार, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सँगसँगै गैंडा गाउँपालिका तथा गाउँपालिकाको यो गाउँसभालाई समेत बजेट विनियोजन गरेर साझेदारी हुने अवसर दिएकोमा हार्दिक धन्यवाद गर्छु र हामी सबै यो पुण्य कर्ममा सहभागी बनौँ भन्ने हार्दिक अपिलका साथ आफ्नो मन्तव्य अन्त गर्छु। धन्यवाद।
म आजका अध्यक्ष तथा यस गाउँपालिकाका अध्यक्ष श्री सुरेन्द्र पौड्यालज्यूलाई सादर आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक गणेश भट्टराई पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यो कपडा ब्याङ्क शुभारम्भ हुन गइरहेको छ।
यसले एउटा मान्यता पाओस् र यसको पूर्ण सफलताको पनि शुभकामना गर्न चाहन्छु, सुरुवात हामीबाट भए पनि। र यो क्लोथ ब्याङ्क भनेको विभिन्न पालिकामा, हाम्रा छिमेकी पालिकाहरूमा अरू संस्थाले सहयोग गरेर पालिकामा राख्ने काम सुरुवात भइसकेको थियो। गत वर्ष हामीले रकम विनियोजन गर्न नपाउँदा यस वर्ष हामीले विनियोजन गरेर अरू पालिकाभन्दा पनि ढिलै भए पनि सुरुवात चाहिँ गरेका छौँ। यसको मूल उद्देश्य के हो भने गैंडवा गाउँपालिकामा रहेका सम्पूर्ण नागरिकहरू जो कपडा विहीन भएर बस्न नपरोस् भन्ने सोच छ। भएकासँग दराजमा किराले खाने कपुरका गोला हालेर राख्नुपर्ने, नभएकाले नाङ्गै हिँड्नुपर्ने बाध्यताको अन्त्य गर्न जरुरी छ। यो एउटा हाम्रो सोचको परिवर्तन तथा सामाजिक अघि विभिन्न वक्ताजीहरूले भने जस्तै पुण्य काम चाहिँ गर्न जरुरी छ। त्यसकारण यो गरिरहँदा के फाइदा छ के बेफाइदा छ भन्दाखेरि अब यहाँ ब्याङ्कमा हामीलाई काम नलागेका कपडाहरू त्यो बक्समा हामीले राख्छौँ र त्यो प्रशोधन गर्न जान्छ। अघि कमलजी सरले यसबारेमा भन्नुभयो, दोहोऱ्याउनु नपर्ला मलाई। त्यो प्रशोधन आइसकेपछि जस्तै गत वर्ष रोहिणीमा ठुलो भीषण आगो लागि भयो, त्यति बेला घरमा केही नहुँदा मान्छे कट्टुमा बस्नुपर्ने, नाङ्गै बस्नुपर्ने अवस्था त रहेन नि। त्यो आज क्लोथ ब्याङ्कले सिडिओ साहब मार्फत एउटा सहकार्य गरेर तत्काल हामीले कपडाहरू वितरण गर्ने वातावरण बन्यो। त्यस्तै गैंडवा गाउँपालिका पनि आग लागेको सन्दर्भमा, अरू विषयका सन्दर्भमा अछुतो रहेको छैन। यहाँ पनि त्यस्ता घटना घट्ने सम्भावनाहरू बढी भएको ठाउँ भएकोले र विभिन्न वर्ष पनि हाम्रो क्षेत्रमा पनि आग लागि अरू घटनाहरू भएको हुँदा घटना चाहिँ नघटोस्, तर घटिहाले पनि हामी सजग रहन जरुरी छ। यो सजग रहनेमा एउटा यो पनि ठुलो प्रयास हो। र हाम्रो पालिकामा के छ भने मैले के अनुरोध गर्न चाहेँ भने आज संयोगवश हाम्रा वडा साबिक सूर्यपुराका महिला दिदीबहिनीहरू पनि आउनु भएको छ र कर्मचारी साथीहरू पनि आउनु भएको छ। हामीले गाउँपालिकाले कार्यक्रम राम्रो गर्छौँ तर प्रचार प्रसार भएन, हामीबाटै कमी भइरहेको छ। आज गैंडवा गाउँपालिकाले क्लोथ ब्याङ्क गरिरहेको छ, मोतियाबिन्दुको अपरेसन फ्री गरिरहेको छ, ब्लड फ्री गरिरहेको छ, बेटी बचाऊ बेटी अभियानमा हामीले त्यत्रा रकम खर्च गरेर इन्सुरेन्स गरिरहेका छौँ। गैंडवा गाउँपालिकाको पेज गैंडवा गाउँपालिकाका कर्मचारी जनप्रतिनिधिले लाइक सेयर गर्दैन भने अनि हामी यहाँका कर्मचारी जनप्रतिनिधि भनेर चाहिँ अलिकति बस्न पनि उचित लाग्दैन जस्तो लाग्छ। अरू कामहरू नगरौँ सेयर, तर राम्रो सेयर गर्ने काम त सेयर गरौँ न, प्रचार प्रसार गरौँ। यो कपडा कोही कपडा नपाएको व्यक्तिलाई जो अन्जान होला, एउटा गाउँको कुनामा उसले मजुरी गरेर खाएको होला, त्यसले एउटा सेयरको मार्फत उसले कपडा पायो भने त्यो पुण्य काम हामी सेयर गर्ने व्यक्तिलाई पनि जान्छ जस्तो मलाई लाग्छ। त्यसकारण सम्पूर्ण महिला दिदीबहिनीहरू पनि आउनु भएको छ। हामीले यो विषयलाई अलि प्रचार प्रसारमा गाउँ गाउँ टोल टोल पुर्याउन जरुरी छ। हाम्रो गैंडवा गाउँपालिका आर्थिक रूपले सक्षम छन्, यहाँ कोही कपडाविहीन छैनन् भन्न चाहिँ हामी ढुक्कका साथ भन्ने अवस्था चाहिँ छैन। कतिपय हाम्रा जनताहरू कपडाविहीन पनि हुनुहुन्छ होला। त्यो अवस्थामा हामीले दराजमा राखेका कपडाहरू आज बक्समा राखेर रिफाइन गरिरहँदा त्यसको फाइदा उठाउने हाम्रै यहाँका नागरिकहरू जो कपडाविहीन हुनुहुन्छ ती उहाँहरू हुनुहुन्छ होला। त्यसकारण यो पुण्य काम यो वर्ष हामीले सुरुवात गरेका छौँ, गैंडवा गाउँपालिकाले सुरुवात गरेको छ। अवश्य पनि यो कार्य सफल हुनेछ। यसमा हामी सबै जनप्रतिनिधि कर्मचारी साथीहरू सबै सहभागी हुनेछौँ र ढिलै भए पनि कमल जीसी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अगाडि नै हुन्थ्यो र कमल सरले नआएर हामी सर आइसकेपछि मात्रै सम्झौता गर्ने भनेर पनि हामीले राखेको कुरा जानकारी गराउन चाहन्छौँ, किनभने एउटा आइसकेपछि र गरिसकेको अलिकति कार्यक्रम राम्रो हुन्छ र प्रचार प्रसार पनि बढी हुन्छ। अनि पत्रकार साथीहरूलाई पनि मैले हार्दिक रूपमा अनुरोध गर्न चाहेँ, यस्ता विषयलाई चाहिँ अरू पत्रकार साथीहरूलाई पनि सेयर गरेर अलिकति प्रचार प्रसार गरिदिनु होला। यसको मुख्य लक्ष्य हामी कार्यक्रम पुण्यका कार्यक्रम गर्ने, तर जसले फाइदा उठाउन पर्ने हो त्यहाँसम्म नपुग्ने कारणले पनि हामीलाई अलिकति गाह्रो, यो कार्यक्रम सक्षम नभएको जस्तो महसुस हुन्छ। त्यसकारण हामीले गरेको कार्यक्रम पूर्ण रूपमा सञ्चालन भयो, प्रयोग गर्ने प्रयोगकर्ताले पायो भने अनि हामीले दियौँ भने चाहिँ अलिकति प्रभावकारी होला। जे होस् ढिलै भए पनि यो जाडोको मौसममा अब तराईमा कुहिरो लाग्ने बढी चलन छ, जाडाका कपडाहरू पनि हामीले वितरण गर्ने आजको दिन शुभ निस्केको जस्तो छ, आजैबाट कुहिरो लागेको छ। त्यसकारण पनि यो अलिकति राम्रो होस्, शुभ होस् भन्ने भर्खरै भर्खरै हामीले पूर्णिमा सकेर अब एकादशी सकेर पूर्णिमाका नहानमा दौडिने चाडपर्वको बेलामा हामीले चाहिँ कोही नुहाएर, कोही सत्यवती गएर, कोही व्रत राखेका छौँ। यो अझ पुण्य काम हो। हामीले भएका दराजका कपडाहरू यो बक्समा राखेर महापुण्य कमाउने एउटा अवसर मिलेको छ। यसमा सबै सहभागी भई यो कार्यक्रम भव्य सभ्यताका साथ सफल गर्नुहुनेछ, गराउनुहुनेछ भन्दै विशेष गरी यससित जोडिएका सम्पूर्ण कलोत ब्याङ्कका सम्पूर्ण टिमहरूलाई धन्यवाद दिँदै पत्रकार साथीहरूलाई, कर्मचारी साथीहरूलाई र संयोगले जुटेका हाम्रा जनप्रतिनिधि जो कानुनको विषयमा आज पढ्दै हुनुहुन्छ, यो कानुनको विषयमा पढ्दै रहँदा एउटा अझ नयाँ अनुभव पनि भोग्नु भएको छ। यसलाई सफल सबैले बनाउनु हुनेछ भन्ने शुभकामना दिँदै यो कार्यक्रम अब तल गएर उद्घाटन गर्ने र यो कार्यक्रम अहिले यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।
हाम्रो यो
हरि ओम स्वस्ति नमसि विष्णु सेतुरसि विष्णु ध्रुवसि विष्णु
ल कपडा कोही कपडा ल्याउनु भएको छ भने यहाँबाट कपडा राख्ने हो। अब कसैको छ भने यसो चाहिँ
ल ल्याउन ल्याउन, आज म त निदा 5 बजी।
ल
हाकिम साहब हाल्नु।
ल उपाध्यक्षजी
कहाँ दबाई त होइन, त्यसमा
पैसा नि हो र होइन,
पुस्तक हो।
ल
पुस्तक पनि हो, किताब पेन।
झोला पनि एउटा झोला राम्रो रहेछ। झोला नि त रहेछ हो। हाम्रो यो चापी यहीँ रहने हो। हामीले हालसम्म चाहिँ के छ भन्नुहुन्छ भने कुनै पनि पालिकामा कपडाको दुरुपयोग नहोस् भनेर हामीले यहाँबाट लाँदा पनि वेट गरेर लान्छौँ, गनेर लान्छौँ र यहाँ कपडा दिँदा पनि आवेदन फार्म भरेर यति परिवारलाई वितरण गर्यो भने हाम्रो सिस्टम छ, शर्तहरू छन्। यो चाबी पनि म आजदेखि प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। यो सम्बन्धित शाखामा बुझाइदिनु होला। हामी सम्बन्धित शाखामा आएर यो चाबी माग्दा यो भरिसकेपछि यहाँबाट खबर हुनेछ र हामीले यो कपडा चाहिँ यहाँबाट आएर प्रक्रिया भरेर आवेदन फारम भरेर यति केजी, यति पिस र यति टाइपका कपडाहरू, जस्तै आज एउटा झोला हाल्नुभयो हाकिम साहबले, जुत्ता हाल्नुभयो होइन, एक जोर जुत्ता पनि हामीले चाहिँ दायाँ बायाँ गर्दैनौँ। त्यसैले गर्दाखेरि हामीले गरिरहेको कर्ममा यहाँले विश्वास गर्नुहोला। आगामी दिनमा यहाँको घरमा यत्तिकै रहिरहेको कपडा यहाँले यहाँबाट राख्नुहुनेछ भने यहाँ चाहिँ यो करिब 5 क्विन्टल कपडा यहाँ राख्न मिल्छ। यो बक्समा चाहिँ यसरी हेर्दा त्यो टाइपको देखिए तापनि तर यहाँ चाहिँ दुई चारजना मान्छे लुकेर बस्न मिल्ने टाइपको त्यो हिसाबले 5 क्विन्टल कपडा सजिलै राख्न मिल्ने हुँदा मैले फेरि पुनः चापी हस्तान्तरण गरेँ। सबैलाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद। फेरि भेटौँला अर्को अरू कार्यक्रमहरू र यो गैडहवा पालिकाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अन्य हरेक कार्यक्रममा यहाँले सहयोग गर्नुहुनेछ। धन्यवाद।